नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। सरकार अहिले बजेटको तयारीमा छ र उसले आर्थिक समृद्धिको दिशामा अघि बढिरहेको बताइरहेको छ। सरकारले कस्तो बजेट ल्याउला भनेर अहिले प्रतीक्षा पनि भइरहेको छ। सँगसँगै हाम्रो विकासको मोडल कस्तो हुनुपर्छ भनेर पनि अहिले बहस चलिरहेको छ। यही ढङ्गले अघि बढेर मुलुक समृद्ध हुन सक्छ कि सक्दैन भन्ने मुलुकमा एउटा प्रश्न पनि उठिरहेको छ। आज हामी मुख्यतः मुलुकको विकासको मोडल कस्तो हुनुपर्छ भन्ने विषयमा कुरा गर्ने प्रयासमा छौँ। मसँग हुनुहुन्छ एकजना विकास विज्ञ डाक्टर एकराज ओझा। उहाँले दिगो विकास सम्बन्धमा लामो समयदेखि देश विदेशका विभिन्न विश्वविद्यालयमा प्राध्यापन पनि गरिरहनु भएको छ। आउनुहोस्, कुराकानी सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद मधुसूदनजी।
तपाईँले निकै लामो समयदेखि यो विकास सम्बन्धमा विभिन्न सङ्घ संस्थामा रहेर काम पनि गर्नुभएको छ, प्राध्यापन पनि गर्नुभएको छ। नेपाल लगायत विदेशका विश्वविद्यालयहरूमा पनि यहाँको लामो अनुभव छ।
हजुर,
अहिले के गर्दै हुनुहुन्छ डाक्टर साहब?
अहिले म भर्खरै विगत एक वर्षदेखि खास गरेर परामर्श सेवामा संलग्न छु। धेरैजसो फेरि यो योजनाहरू, ग्रामीण क्षेत्रको योजनाहरू, बस्ती विकासका योजनाहरू बनाउने काममा म बढी संलग्न छु अहिले। प्राध्यापन चाहिँ केही समयको लागि अहिले भर्खर चाहिँ गर्न पाइरहेको छैन।
तपाईँको विषय दिगो विकास होइन?
हजुर
तपाईँले अमेरिकादेखि लिएर धेरै देशहरूमा पनि एज अ गेस्ट लेक्चरका रूपमा जाने आउने गर्नुहुन्छ।
हजुर।
अब जुन मुलुकमा हामीले विकासको मोडल अपनाइरहेका छौँ, हिँडिरहेका छौँ भनौँ न, ठिक छ यो राम्रै ढङ्गले हिँडिरहेछ मुलुक विकासको दिशामा?
विकासको दिशामा अब पूर्ण रूपमा गलत ढङ्गले गइराखेका छौँ भनेर त भन्न मिल्दैन, भन्न हुँदैन, अन्याय हुन्छ। कतिपय कुराहरूमा हामीले धेरै सफलता पनि आर्जन गरेको छौँ। एउटा खाका बनेको छ कि आधारभूत संरचनाहरू निर्माण भएको छन्, तर जुन दिशा र जुन गतिमा जानु पर्थ्यो अहिलेको 21औँ शताब्दीमा र जनआकाङ्क्षा अनुरूप त्यो दाँजोमा हेर्ने हो भनेदेखि हामी धेरै नै पछाडि छौँ र अलिकति विकृत दिशामा नै गइराखेको कुरा हामीले स्वीकार्नुपर्छ। सही दिशामा हामी छैनौँ।
त्यही त, एकदमै लामो समयदेखि हामीले आर्थिक समृद्धि समृद्धि भनिरहेका छौँ, तर मुलुक समृद्ध हुन सकिरहेको छैन।
हो, छैन।
किन सकिरहेको छैन? कहाँनिर छ त कमजोरीहरू छ?
किन सकिराखेको छैन भने हामी यसो गर्नेछौँ भनेर हामी धेरै भन्छौँ, धेरै बोलेका छौँ, धेरै चाहिँ नि हाम्रो लेखाइमा बोलाइमा धेरै कुराहरू आउँछन्, तर व्यवहारमा चाहिँ नितान्त फरक। मनस्यन्यद वचस्यन्यद कर्मण्यन्यद भन्ने जस्तो सोच्ने एउटा, बोल्ने अर्कै, गर्ने चाहिँ नितान्त अर्कै, जुन देशको लागि हितकर हुँदैन, त्यो भइराखेको छ। प्रियभन्दा श्रेयभन्दा पनि प्रिय कुराहरू होइन, प्रिय व्यक्तिहरू, अब आफ्ना प्रिय अडानहरू, तिनीहरूमा हामी जकडिएर बसेको स्थितिले गर्दाखेरि विकासले सही दिशा, सम्पन्नता समुन्नति त के, अब यो विकास सही दिशामा जान सकिराखेकै छैन। यो चाहिँ डिरेल ढाँचा नै वास्तवमा, ढाँचा वास्तवमा लिखित रूपमा केही मात्रामा हामीले अरूको सिको गरेर भए पनि त्यो गर्न सकेका छौँ, तर त्यो ढाँचा मात्रै, आदर्श ढाँचा मात्रै भएर भएन, त्यसलाई अपनाउनु पर्यो विशुद्ध तरिकाले, इमान्दारीका साथ होइन, विवेकतापूर्ण दृष्टिले त्यो अपनाउनु पर्यो।
यो समग्र मोडल नै परिवर्तन, ढाँचा
त्यो व्यवहारमा भइराखेको छैन, त्यहाँनिर समस्या हो।
सरकारले लामो समय पछाडि यो वर्ष तुलनात्मक रूपले राम्रो आर्थिक वृद्धि हासिल गर्ने देखिएको छ।
हजुर हो।
यही ढङ्गले हिँडेर आर्थिक समृद्धि हासिल हुन्छ मुलुकमा?
यसमा दुईवटा कुरा छ। एउटा त गति नै, अब मैले अघि नै भने, एउटा गति एउटा दिशा विकासको त्यो सही हुनुपर्छ होइन। गति मात्रै भएर हुँदैन। गति त गति, हामीले तीव्र रूपमा गाडी चलायौँ अथवा भन्ने के हुन्छ, दुर्घटना हुन्छ स्वाभाविकैले। र कुनमा चलाइरहेछौँ, कुन अवस्थामा चलाइरहेछौँ, चालकको अवस्था के छ, स्वास्थ्यको अवस्था, सोचको अवस्था होइन, उसको मनोविज्ञान त्यसमा भर पर्छ। हामी त विकासलाई पनि एउटा वायुयान अथवा एउटा गाडीसँग पनि दाज्न सक्छौँ। त्यो भएको हुनाले तीव्र गति आफैमा पूर्ण कुरा होइन। त्यसमा पनि हामी आर्थिक विकासकै गतिकै कुरा गर्ने हो भने तीव्र छैन, यो मन्द नै छ।
अहिले केही हो, स्वाभाविकले केही वृद्धि भएको छ, केही स्थिरता पनि नभएको होइन, त्यो भएको छ। त्यसैले 6-7% हाराहारीमा आर्थिक वृद्धि दरलाई नराम्रो चाहिँ मान्न सकिँदैन। तर आर्थिक वृद्धि त एउटा सानो पाटो मात्रै हो विकासको। म त विकासको विद्यार्थी, विकासको प्राध्यापकको हिसाबले निष्पक्ष ढङ्गले आफ्नो देशलाई अगाडि राखेर हाम्रो सर्वजन हिताय सर्वजन सुखायको उसले दृष्टिकोणले भन्ने हो यथार्थ कुरा होइन। मैले देखेको हिसाबले चाहिँ यो खालि तीव्र आर्थिक वृद्धिले मात्रै हुने होइन, त्यो त एउटा सानो पाटो मात्रै हो।
के हुनुपर्छ विकासका लागि त्यसो भए तपाईँ?
हामी जब विकासका लागि त विभिन्न कुराहरू, अब जस्तो मुख्य खास गरिकन तीनवटा कुराहरू हुनु पर्यो। आर्थिक विकास त छँदैछ, आम्दानी हुनुपर्छ, त्यो त आधारभूत कुरा नै हो। तर त्यसका साथसाथै सामाजिक अवस्था, मान्छेको सामाजिक विभिन्न शिक्षा, स्वास्थ्य होइन, विभिन्न प्रकारका सुरक्षा, न्याय जस्ता कुरा, स्वतन्त्रता भन्दाखेरि खालि बोल्ने मात्रै स्वतन्त्रता भएर भएन। भोक लागेको बेलामा खाने स्वतन्त्रता, जाडो भएको बेलामा न्यानो लुगा लगाउने, गर्मी भएको बेलामा त्यही अनुसारको चिसो वातावरणमा बस्न सकिने प्रकारको व्यवस्था, त्यो पनि स्वतन्त्रता हो। स्वतन्त्रता विभिन्न प्रकारका हुन्छन्, हो त्यो स्वतन्त्रताहरू चाहियो, कति महत्त्वपूर्ण हेर्नुहोस्। त्यसैले सामाजिक पाटो हामी प्रायःजसो बिर्सने हाम्रो प्रवृत्ति छ।
एउटा धनी त हुनै पर्यो, आर्थिक विकास अर्को
अनि अर्को चाहिँ वातावरण मुख्य कुरा है।
हजुर
प्राकृतिक वातावरण मात्रै होइन, सामाजिक वातावरण, राजनीतिक वातावरण, यी विभिन्न व्यावसायिक वातावरण, यी वातावरणहरू पनि हुनु पर्यो। त्यसैले त्यति व्यापक प्रमुख रूपमा तीनवटा हुनै पर्यो।
भनेपछि विकास भनेपछि तिनवटा कुरा चाहिने भयो। एउटा पैसा त हुनै पर्यो, आर्थिक समृद्धि त होइन, दोस्रो स्वतन्त्रता पनि हुनु पर्यो, तेस्रो वातावरणको पनि,
हजुर, हुनु पर्यो, स्वतन्त्रता हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, शिक्षा हुनु पर्यो, यी कुराहरू।
तिनवटा कुरा भयो भने बल्ल त्यसलाई दिगो विकास मानियो होइन डाक्टर साहब?
हजुर, साथसाथै
तर यो सबैको लागि पैसा त चाहियो नि पहिला होइन?
बिल्कुल चाहियो हो। त्यो पैसा कहाँबाट आउने त? अनि सधैँभरि अरूको भरमा बस्ने कि दान दक्षिणामा मात्रै बस्ने कि त्यसलाई आर्जन गर्ने? आर्जन गर्नको लागि तपाईँलाई के चाहियो त? स्वास्थ्य चाहियो होइन, शिक्षा चाहियो। शिक्षा भनेको नि वास्तवमा बीज हो विकासका लागि, यद्यपि त्यो पर्याप्त छैन, चक्र हो यो, जहिले पनि एक अर्काका परिपूरक हुन्, एक अर्कालाई सघाउँछन् र त्यसैले त्यसमा तादात्म्य हुनुपर्छ, त्यसरी सन्तुलित रूपमा जानुपर्छ।
भनेपछि यो चक्र छ, यो चक्र छ।
त्यही कुरा धेरै दशकको विकासका प्रयासको आधारमा अहिले आएर दिगो विकासको अवधारणा र अभ्यास सुरु भएको। अन्यथा हामी त अहिलेसम्म पनि हाम्रा चाहिँ नि बजेटमा, बजेट भन्नुभयो नि तपाईँले, अब बजेटको मात्रै हामी कुरा गर्छौँ, बजेटले मात्रै देश बन्छ? बजेट भनेको त एउटा वित्तीय कुराहरू मात्रै हो। त्यो बजेट के का लागि, कसरी प्रयोग गर्ने, कुन दिशामा त्यो जाने होइन, सुशासन कहाँ छ, त्यो कुराहरू त आधारशिला त त्यो हो नि। त्यसैले स्रोत साधनलाई हामीले जगेर्ना गर्नको लागि, त्यसलाई सञ्चय गर्नको लागि, सदुपयोग गर्नको लागि पनि चाहिन्छ त अरू कुराहरू नि, गैर वित्तीय कुराहरू। यद्यपि वित्तीय कुराहरूलाई तपाईँ नकार्न सक्नुहुन्न, त्यो एउटा स्रोत हो, साधन हो, तर त्यो एउटा के हो त, फाइनेन्सियल क्यापिटल, इकोनोमिक क्यापिटल मात्रै हो होइन। How about rest of the capitals, for example human capital, मानवीय संसाधन त सबभन्दा महत्त्वपूर्ण, देश बनेकै मानव संसाधनले हो। त्यो बन्नको लागि धेरै प्रचुर मात्रामा के अरे आर्थिक वृद्धि हुनुपर्छ र प्रचुर पैसा हुनुपर्छ भने एउटा धनाढ्यको छोराले उत्कृष्ट नतिजा ल्याइ नै हाल्ला भन्ने कुनै हुन्छ? त्यसमा ग्यारेन्टी हुँदैन नि।
भनेपछि मानव संसाधन त हामीसँग छ,
हजुर, छ, प्राकृतिक संसाधन छ हामीसँग प्रचुर छ।
हामीसँग छ।
हजुर,
अब अलिकति वातावरण भयो भने वित्तीय कुरा पनि त्यति समस्या नहोला होइन?
नहोला, हुँदैन, छैन छैन।
छैन। फेरि पनि किन विकास हुँदैन यो मुलुक?
हो, त्यही घुमिफिरी आखिर त्यो चक्रमा त्यो कतिपय कुराहरू मैले अघि भने एउटा विकासलाई चाहिँ मानव शरीरसँग पनि दाँच्न सकिन्छ होइन। टाउको ठुलो अथवा पेट ठुलो, खुट्टा चाहिँ स्याकुटे, बडी बिल्डर बलियो, तर उसको चाहिँ बुद्धि छैन, विवेक छैन, उद्दण्ड छ भनेदेखि त्यो मान्छे कसरी उसको आफ्नै हित होला र उसले समाजलाई हित गर्ला? त्यसैले राज्य संयन्त्र विकास प्रक्रियालाई हामीले मानव शरीरसँग दाँच्न सक्छौँ। अर्कोतिर म एउटा सानो दृष्टान्त दिउँ, घडी होइन। घडीको विभिन्न पूर्जाहरूको आफ्नै महत्त्व छ हेर्नुहोस्। बरु त्यो बाहिर सजावट, त्यसको जगी जगाउ चाहिँ नि गोल्ड भन्छ नि, सुनको त्यो कसी, त्यो नलगाए पनि घडीको वस्तु, त्यसका विभिन्न अवयवहरू त्यो चाहिँ गुणस्तरीय हुनुपऱ्यो, ठिक सही ठाउँमा हुनुपऱ्यो होइन, त्यो हुनुपऱ्यो। अनि घडी राम्रोसँग चल्छ पनि, टिक्छ पनि। अन्यथा तपाईँले घडीको बाहिर मात्रै हाम्रो प्रायः जसो के भइरहेछ त भने नीतिहरू, कार्यक्रमहरू होइन, बजेटहरू विकासको खाका, खास गरिकन व्यवहार चाहिँ झगी झगाउ बाहिर बाहिर झगी झगाउ पार्ने, तर त्यसको भित्र अन्तर्वस्तुमा चाहिँ त्यति महत्त्व नदिने। अब अहिले आएर के सकारात्मक मैले देखेको छु, झन्डै झन्डै अब सबैको अरूको बलले पनि होला थुप्रै कुराहरू आएको चाहिँ छन् है बुदागत रूपमा, तर त्यो व्यवहारमा त अहिले पहिला पनि नआएका होइनन् नि ती कुराहरू। दिगो विकास आएको छ, विभिन्न यी कुराहरू आएका छन्, तर व्यवहारमा तपाईँ त्यसको अभाव देख्नुहुन्छ।
जस्तै के गर्नुपर्छ अब सरकारले के गर्नुपर्छ,
अब सरकारले कसैले पनि सरकारले र सरकारलाई सघाउनु पर्ने त सरकार मात्रै आफैमा त पूर्णता हुँदैन होइन, त्यसमा अरूहरूले पनि साथ दिनु पर्यो। तर सरकार त प्रमुख स्वाभाविकले राज्य नै अगुवाई लिने एउटा उसको जिम्मेवारी पनि हो।
राज्यले के गर्नुपर्छ दिगो विकासका लागि?
उसले के गर्नु पर्यो भने सबभन्दा पहिला सुशासनको अब चाहिँ नारामा होइन, व्यवहारमै प्रत्याभूति मान्छेले प्रत्यक्ष उ गरिकन आजको भोलि नै, अब भोलि भोलि भनेर यो वर्षमा यस्तो गर्छौँ भनेर होइन, देखाइदिने, त्यो त जनताले बुझ्छ नि।
पहिलो आधार नै सुशासन हो विकासका लागि।
पहिलो आधार नै जग नै विधिको शासन, सुशासन, पारदर्शिता, न्यायपूर्ण सामाजिक आर्थिक संरचना त्यो हुनुपर्छ। त्यो भनेको खण्डमा अहिलेको युगमा धेरै समय नै लाग्दैन, विकासको प्रतिफलको झल्को त आउँछ नि, जनताले बुझ्छ नि तुरुन्तै, नबुझ्ने भन्ने कुरा आउँदैन नि। अनावश्यक कसैले त्यसै विरोध गर्छ र सबैसँग कुनै दलीय स्वार्थ हुन्छ र हुँदैन नि।
अब विकासकै कुरा गर्दा चाहिँ हाम्रो नेपालको समृद्धिको मुख्य आधार चाहिँ के हुनसक्छ?
समृद्धिको आधार अब यी विभिन्न आधारभूत कुराहरू, भौतिक कुराहरू, एउटा संरचनागत विकासको संरचना, त्यो त स्वाभाविकले चाहिन्छ नि, त्यो
तपाईँ कृषिको पनि विद्यार्थी हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। कृषि क्षेत्र विकासको प्रमुख आधार हो नेपालको?
बिल्कुलै हो। यो प्रश्नमा उत्तरमा जानुभन्दा पहिला कृपया मलाई अर्को सुरुमा तपाईँले महत्त्वपूर्ण कुरा औँल्याउनु भएको थियो होइन, त्यो चाहिँ अब केमा जानु पर्ला भनेर भन्दाखेरि हो, जस्तो अब मसँग राम्रो कार छ, मसँग राम्रो ल्यापटप छ, कम्प्युटर छ, तर त्यो कम्प्युटर आफैमा महत्त्वपूर्ण चाहिँ हो, तर पुग्यो त त्यसमा हामी प्रोग्राम कसरी राख्छौँ, त्यो प्रोग्रामलाई कसरी चलाउँछौँ, भाइरस त्यो त्यसमा पसेको छ कि छैन त्यो विचार गर्छौँ कि गर्दैनौँ, त्यसमा फरक पार्छ कि। त्यसो भएर हामीले विकासको खाका त तयार पारौँला, अहिले पनि नीति तथा कार्यक्रम लगायत विभिन्न कुराहरू समष्टिमा राम्रो छ, मैले त अक्षरशः हेरेको पनि छु, तर त्यो साँच्चै के हामी त्यसलाई राम्रो कम्प्युटरलाई, राम्रो गाडीलाई राम्रोसँग चलाउँछौँ त? के चालक हामी राम्रा छौँ, हामीमा दक्षता छ, के हामी निष्पक्ष रूपले चालक अथवा त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्छौँ? त्यसमा भर पर्ने कुरा हो। त्यसैले त्यो कुरा। अर्को कुरा अब आयो कृषि। कृषि स्वाभाविकले कृषि त नेपाल जस्ता देश, हामी त भन्दाखेरि चाहिँ कृषि प्रधान देश छौँ भनेपछि अब हामी कृषि प्रधान व्यवहारमा त छैन अहिले, किनभने हामीले धेरैजसो आयात गरिराखेका छौँ। एउटा खुर्सानीसम्म आयात गर्छौँ, गोलभेडा आयात गर्नु परिराखेको छ, कहिलेकाहीँ हामी कहाँ छेलो खेलो हुन्छ तर त्यो सडकमा पोख्नु परिराखेको अवस्था छ। त्यसो भएर कृषिमा आधारित चाहिँ हामी हो, कृषिमा अझै पनि जोड दिनुपर्छ। मैले धेरै देशहरू देखेको छु जहाँ आफै म बसेको छु, काम गरेको छु, विकसित देशहरू, जापान उदाहरणको लागि, अमेरिका, उहाँहरू चाहिँ कृषिको विकास नै उहाँहरूको विकासको जग हो। 1960सम्म पनि जापान जस्ता देशहरूको अधिकांश जनसङ्ख्या कृषिमै आधारित थियो। यद्यपि उनीहरू आर्थिक रूपले सम्पन्न भइसकेका थिए। किन? किनभने उनीहरूले कृषिको त्यो बुझेका थिए महत्त्व। अब अहिले आएर पनि बिचमा उनीहरूले कृषिलाई अलिकति अब बाहिरबाट ल्याउँदा भइहाल्छ नि भन्ने प्रकारको प्रवृत्ति देखाउने बित्तिकै उनीहरूलाई अब ज्ञान भयो, उनीहरूले मनन गरे, चिन्तन गरेर होइन कृषि त आधार, खानु त पर्यो नि कम्तीमा। कम्प्युटर रोबोट हामी बनाइरहेका छौँ तर रोबोट त खाने होइन नि, खाने भनेको त शुद्ध होइन, you are what you eat, जे हामी खान्छौँ त्यो हामी त्यस्तो प्रकारको सोच र व्यवहार हुने हो नि। त्यो भएर food security is the foremost thing भनेर अहिले उनीहरूले खाद्यमा आत्मनिर्भरता नै धेरै ठुलो महत्त्वको कुरा हो भनेर त्यसमा अहिले जोड दिइरहेको छ। भने किन उहाँहरूबाट नसिक्ने? उहाँहरूको खालि बखान मात्रै गरेर भन्दा पनि उहाँहरूले गरेका
भनेपछि कृषिको विकासका लागि के गर्ने त डाक्टर साहब?
हो। कृषिको विकासका लागि अब हामीले अहिले धेरै यसो मल बिउ होइन, अब त्यो स्वाभाविकैले यसो उसमा हेर्दाखेरि त त्यही देखिने हो, तर त्यो मात्रै होइन फेरि है, त्यसको पनि सफ्टवेयर छ नि, ल्यापटप छ, सफ्टवेयरै छैन के गर्नुहुन्छ त्यो एप्पल कम्प्युटरले पनि होइन, सफ्टवेयर चाहियो हो। भनेपछि अब कृषिमा पनि आखिर हेर्नुहोस् धेरै महत्त्वपूर्ण कुरा हो। कृषिको लागि आधारभूत भनेको त यो मानव संसाधन नै हो। हेर्नुहोस् त हाम्रा युवाहरू कोही छ एबल बडिड, इकोनोमिकली इफिसियन्ट, Part of the population के भइरहेछ होइन, अब एकदमै ठुलो सङ्ख्यामा बाहिर हामी त्यही निर्यात गरिरहेछौँ, तर कतिको अब ज्यानै सुरक्षितसँग फर्किरहेको छैन, कति दुःख भइरहेछ। हाम्रा खेतहरू, हाम्रा हराभरा नीति तथा कार्यक्रम हेर्नुहोस् न, कति राम्रा आदर्श कुराहरू छन्। गराहरूलाई पनि हराभरा, म त यति खुसी के किनभने गरामा त मैले कैयौँ पुस्तक र कैयौँ लेखहरू नै लेखेको छु। अमेरिकाबाटै पोहोर साल 20 वर्षपछि फेरि मेरो पुनर्प्रकाशन भएको छ मेरो गराहरू विकासका लागि गरा लेखेँ। इन्डोनेसियाको अघि कुरा गरेँ, म त्यहाँ भिजिटिङ प्रोफेसरको रूपमा जाँदाखेरि गत वर्ष त्यहाँका गराहरूको अवलोकन गरेँ, फिलिपिन्सका, जापानका कैयौँ गरेको छु।
भन्नाले के गराहरूमा के गर्दा रहेछन् तिनीहरूले?
भने चाहिँ उहाँहरूले कति प्रगति गर्नुभयो, त्यसलाई चाहिँ पर्यावरण के अरे पर्यटनको आधार बनाउनु भएको छ उहाँहरूले।
गराहरूमा के गर्दा रहेछन् उनीहरू सब?
गराहरूमा उहाँहरूले चाहिँ सही प्रकारको बालीहरू होइन सघन रूपमा लगाउँछन्, गरामा लगाउँछन्।
गरामै लगाउने,
त्यसलाई त्यति मात्रै होइन, उनीहरूले त्यसलाई एउटा अर्नामेन्टेसन जस्तो सजावटको रूपमा पनि एकातिर आर्थिक उत्पादन पनि हुन्छ भने खाद्यान्न उत्पादन बिल्कुल बिल्कुल विभिन्न प्रकारका सन्तुलित रूपले मिश्रित बालीहरू मौसम अनुसार त्यो लगाउनुको साथसाथै तिनै गराहरूलाई फेरि पर्यटनको उत्कृष्ट आकर्षणको रूपमा उनीहरूले विकसित गरेका छन्।
जस्तो हामीले मासहरू यस्तो लगाउँछौँ, रहर।
फिलिपिन्सको गराहरू हेर्नुहोस् होइन, आधुनिकीकरण हुनु पर्यो होइन, यान्त्रिकीकरण जति सक्दो मात्रामा।
त्यसको लागि त पहिला कृषि क्षेत्र आधुनिकीकरण त हुनु पर्यो होइन?
अहिले त विभिन्न प्रकारको यन्त्र उपकरणहरू हाम्रा गराहरूमा पनि सम्भव हुने खालेको आविष्कार भइसकेको छ, उपलब्ध छन्, गर्नु त पर्यो। त्यो हामी बाहिर युवाहरू बाहिर खाडीमा, अब यहाँ कसले गर्ने, बुढापाकाले गर्ने, बच्चाले गर्ने। त्यसैले त्यो युवाको लागि मैले भन्न खोजेँ अन्तिममा त्यो वातावरण दिइदिनु पर्यो कि युवालाई रोजगारी दिनु पर्यो, शान्ति दिनु पर्यो, सुरक्षा दिनु पर्यो होइन।
अनि
उनीहरूले जहाँ चाहिँ रगत होइन पसिना बगाउन पाउन् र सिकुन्, त्यो प्रत्याभूति होस्, जमिनमाथिको उनीहरूको स्वामित्व होस्। सिँचाइ एकदमै महत्त्वपूर्ण कुरा, सैद्धान्तिक रूपले त हामीले भनेका छौँ 80% सिन्चित जमिन पुगेको छ खेतीयोग्य भनेर, साँच्चै पुगेको छ त व्यवहारमा? त्यसैले तथ्याङ्कहरूलाई पनि मिथ्याङ्कको रूपमा प्रस्तुत गर्नु भनेको अरूलाई झुक्क्याउनु, स्वयं आफैतिर त्यो नराम्रो पार्नु हो, त्यसैले त्यो गर्नु हुँदैन। यी आधारभूत कुराहरू गर्नुभयो भने त्यसपछि आउँछ मल बिउका कुराहरू। त स्वाभाविकैले स्थानीय बिउलाई नै तपाईँले राम्रो प्रकारको प्रोत्साहन दिनुभयो भने, स्थानीय मललाई दिनुभयो भने, स्थानीय परम्परागत प्रविधिमा नै अलिकति त्यसलाई परिष्कृत पारिदिन सक्नुभयो भने पनि हामी कहाँ त भरपुर, हामी भन्छौँ नि कम्पिटेटिभ र कम्प्यारेटिभ एडभान्टेज भनेर, तुलनात्मक लाभ र अनि त्यसपछि प्रतिस्पर्धात्मक लाभ। त्यसमा कृषिमा त हामी त्यो अद्भुत छ नि हामी कहाँ त, किनभने जैविक विविधता तराईदेखि पहाड हिमालसम्म हाम्रा विभिन्न प्रकारको बालीहरू त्यो अरू देशसँग ठुलो आकारका भए पनि, बलवान देश भए पनि त्यो कुरा छैन नि, त्यो हामीसँग छ नि। त्यसको सदुपयोग हुने वातावरण बिना भेदभाव, आफ्नो कार्यकर्तालाई मात्रै सुविधा दिने र अरूलाई दिने भन्ने कुरा त यो त तलदेखि माथि छ नि त व्यापक, यो त प्रश्न त्यो हुनु भएन नि।
तर यो सबै कुराको मूल त फेरि राजनीतिक नेतृत्व नै हो होइन?
बिल्कुल घुमिफिरी राजनीतिक नेतृत्व नै हो। त्यसैले म
त्यो सबै मिलाउने वातावरण दिने सबै गर्ने नेतृत्वले नै हो।
एकदम हजुर हजुर मुहान नै हुनुपर्छ नेतृत्व, गुड गभर्नेन्स।
हाम्रो मुहान कस्तो छ? ठिक छ?
मुहान धेरै नै प्रदूषित र कुलुषित र यो अहिले मात्रै होइन, यो अब सङ्लो हुने भयो, अब चाहिँ निकै सुदृढ हुने भयो भनेर सुदृढ यदाकदा हुने गर्छ, तर त्यो त्यति चाहिँ सकारात्मक, सृजनात्मक, सद्भावपूर्ण, दयावान, दूरदृष्टिवाला हुन सकेको छैन।
सङ्लो बनाउनु पर्छ।
केवल यो चाहिँ लिपिमा, केवल चाहिँ वक्तव्यबाजीमा त्यसमा बढी सीमित भएको पाइन्छ। यो प्रष्ट रूपमा भन्नुपर्छ, हामी कसैसँग लिनु दिनु छैन। यथार्थमा त्यो हुँदासम्म तपाईँ अन्ततोगत्वा तपाईँ पनि त त्यसबाट होइन, त्यो गर्ने मान्छे, त्यो नेतृत्व, त्यो पनि त त्यसको प्रतिफल त भोग्छ नि, यो त प्रकृतिको नियम हो। अर्कोतिर निमुखा जनताहरूको के अवस्था छ त्यसलाई हेर्नुपर्छ कि पर्दैन?
डाक्टर साहब, अब यो विकास भन्नु र दिगो विकास भन्नुमा के फरक छ?
हजुर, एकदम सही कुरा भन्नुभयो। हो, डुङ्गा भन्नु र त्यो डुङ्गा राम्रोसँग फेवातालमा तैरिन सक्छ कि त्यसमा छिद्रहरू छ, कुन बेलामा त्यो चाहिँ पल्टिने हो भन्नुमा कति फरक छ मधुसूदनजी। त्यस्तै हो झन्डै झन्डै। किन विकास अवश्य पनि विकास चाहिन्छ, तर डुङ्गा धेरै जगी जगाउ, धेरै महँगो, धेरै ठुलो हुँदा त आफैमा राम्रो, सुनमा सुगन्ध, तर त्योभन्दा पनि चाहियो त के, त्यो कति सुरक्षित छ, त्यो डुङ्गा चलाउने मान्छे होइन, त्यो डुङ्गा चलाउने त्यो कतिको इमान्दार र सबल छ, त्यसमा भर पर्ने हुन्छ। हो, त्यो भनेको विकास भयो। ल मानिलिउँ विकास बरु थोरै होस्, आर्थिक वृद्धि थोरै होस्, बरु ठिकै छ, शिक्षाको पनि होस्, ठिक ठिकै होस्, तर त्यो डुब्नु भएन, कोल्याप्स होइन भन्छ नि, डुब्नु भएन हो। नडुब्ने गरिकन विकास प्रक्रियालाई अथवा त्यो विकास हो, मैले दृष्टान्त दिएको डुङ्गा होइन, एउटा मानिलिउँ डुङ्गा विकास हो होइन, आर्थिक वृद्धि हो, विकास हो, त्यो चाहिँ बरु कमसलै खाले होस्, तर चाहिँ कमसल भन्नाले त्यो धेरै स्तरीय नहोस्, जाओस्, त्यो दिगो रूपमा निरन्तर जाओस्, त्यसबाट कुनै क्षति नहोस् र भविष्य उता केटाकेटीहरू पर्खेर बसिरहेछन्, भावी पिँढी जसलाई भन्छ नि, फ्युचर जेनेरेसन्स होइन, उनीहरूका इच्छा आकाङ्क्षाहरू पनि त्यो डुङ्गा कोल्याप्स भयो भने त गयो नि, विकास भरपुर भएर के गर्ने?
विकास पनि डुब्छ र डाक्टर साहब, बिस्तारै जाओस्,
त्यसैले एउटा एउटा कुराहरूको विकासका अवयवहरूलाई कुनैलाई पनि अवमूल्यन नगरेर त्यसका लागि अघि हामीले भने जस्तो दिगो हुनको लागि खास गरिकन होइन, अब यो दिगो विकास लक्ष्यमा तपाईँले देख्नु भएको छ 17वटा विभिन्न त्यो पनि व्यापक बुँदाहरू, समष्टिगत कम्प्रिहेन्सिभ इन्डिकेटरहरू छन्।
त्यसको लागि के हुनुपर्छ दिगो हुनलाई?
त्यो अन्तर्गत पनि एउटा एउटा कुरा मैले अघि गढीको पूर्जाहरूको दृष्टान्त दिएँ नि, त्यो विभिन्न पूर्जाहरू त्यसमा कतिपय चाहिँ धेरै नै महत्त्वका होलान्, कति कमका होलान्, तर सबैको महत्त्व हुन्छ, तिनीहरूलाई ध्यान पुर्याइकन गर्नु पर्यो। त्यो सत्रमा पनि त्यसलाई पनि हामीले अलि व्यापक रूपमा वर्गीकरण गर्ने हो भने तिनवटा अघि हामीले भने जस्तो होइन, समाज अथवा पपुलेसन अथवा इकोनोमी अथवा रिसोर्सेस, इन्भाइरोमेन्ट अथवा इकोलोजी होइन, समाज, वातावरण र अर्थतन्त्र, यो तिनवटा पाटोहरूको समष्टिगत समीकरण, सन्तुलित समायोजन, तादात्म्य हुनु नै दिगो विकास हो र त्यो हुनु।
ए यसमा समानता पर्दैन डाक्टर साहब?
हजुर हो, समानता आयो नि त, अब सामाजिक समानता आयो, न्याय आयो, सुरक्षा आयो होइन, त्यो सामाजिक त्यो भन्छ नि सोसियल डाइमेन्सन कम्पोनेन्ट हो, त्यो अन्तर्गत आयो।
समानता
त्यस्तै शिक्षा, अब शिक्षाको अवस्था हेर्नुहोस् न, शिक्षा भनेको त आधारभूत कुरा, अझ कृषिलाई पनि अगाडि बढाउनु त शिक्षा हो, शिक्षाले पनि कृषिलाई बढाउँछ होइन। अब भनेपछि अब शिक्षाको अवस्था हामी कहाँ, अब यो त साह्रै नै दुःखपूर्ण विडम्बनापूर्ण छ नि होइन, यसमा हस्तक्षेप।
सरकारले अब बजेट ल्याउँदैछ डाक्टर साहब, यसमा चाहिँ के सुझाव दिनु पर्यो भने के गर्नु पर्ला?
हजुर हो, अब यसमा संक्षेपमा भन्नु पर्यो भने सारभूत रूपमा अब यी कुराहरू त जति पनि गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ, तर संक्षेपमा भन्न पर्दाखेरि अब यिनै यो शिक्षा आधारभूत कुरा हो, बिउ हो, तर त्यतिले मात्रै पुग्दैन। शिक्षा एकदमै दह्रो भएका देशहरूमा पनि अनेक सङ्कटहरू आएका छन्। किन? किनभने उनीहरूले अरू आर्थिक कुराहरू र वातावरणीय कुराहरूलाई त्यति महत्त्व दिन सकेनन्। त्यसैले हामीले अहिले शिक्षा, स्वास्थ्य, गुणस्तरीय शिक्षा, सबैका लागि शिक्षा, यो व्यवहारमै लगानी मात्रै भयङ्करै लगानी गर्नुपर्ने पनि आवश्यकता छैन हेर्नुहोस्। तर जे जति हामी लक्ष्य राख्छौँ होइन, बजेट राख्छौँ, त्यसलाई त्यसको सदुपयोग, सकारात्मक त्यसको प्रयोग मात्रै भइदिने हो भने पनि धेरै राम्रा परिणामहरू आउन सक्छ। स्वास्थ्य सबैमा पुग्नु पर्यो। एक दुईजनालाई कहीँबाट हामीले त्यसलाई रेस्क्यु गरेर के भन्छ नि त्यो गरेर लिएर आयौँ र उसलाई उपचार गरायौँ भन्दैमा त समष्टिगत स्वास्थ्यको अवस्थामा त सुधार आएन नि। सर्वसाधारण जनताहरूलाई देशका कुना कन्दरामा जहाँ बहुसङ्ख्यक धेरै ठुलो मात्रामा जनसङ्ख्याहरू, निमुखा जनताहरू, कमजोर आर्थिक स्थितिका जनताहरू बसेका छन्, उनीहरूको स्वास्थ्य पनि त केही चिज हो नि, धेरै महत्त्वको कुरा हो नि। हो, त्यसमा हामीले अब जोड दिनुपर्छ। सहरमा मात्रै केन्द्रित भएर होइन, हाम्रा तमाम कैयौँ असङ्ख्य ग्रामीण बस्तीहरूमा उज्यालो, स्वस्थ मान्छे भयो भने, शिक्षित मान्छे भयो भने, साक्षरतैमा हेरौँ न, साक्षरता कति छ हामी कहाँ, 64% मात्रै होइन।
स्वस्थ मान्छे भयो भने विकास अगाडि बढाउन सजिलो हुन्छ।
अब यत्रो यो 1950मै हाम्रोमा थोरै थियो हो, त्यहाँदेखि हामीले फड्को त मारेको छौँ, तर यो विगत कति भयो भन्नुहोस् त, 50, 60, 70 वर्षमा 60%, 75, 65% पनि पुगेको छैन। के साक्षरतै बढाउन पनि त्यत्रो लगानीको आवश्यकता पर्छ? त्यो के पर्छ भने त्यो चाहिँ सोचकै कुरा हो र व्यवहार सबभन्दा पहिला। त्यो व्यवहार देखाएर हेरौँ न, एक वर्षमा पनि त साक्षर कैयौँलाई पार्न सकिएला नि, 5 वर्षमा सकिँदैन र। 100% साक्षरता भनेको कुनै अलौकिक कुरा हो र भने साक्षरता हुने बित्तिकै स्वाभाविकैले अरू कुराहरूले पनि अनि त्यसपछि विकसित हुन पाउँछ के, त्यसमा जोड दियौँ हामी।
हाम्रो राज्य संयन्त्र दह्रो भएन डाक्टर साहब यसको लागि?
बिल्कुल भएन भएन भएन, त्यसमा कुनै सङ्कोच मान्नै पर्दैन। जसले त्यो जिब्रो चबाएर उ गर्न खोज्छ ती भनेको वास्तवमा घात गरिराखेको छन्, आफ्नो मात्रै स्वार्थ सिद्ध गरिराखेको छन्। मैले भने नि हामीसँग कसैसँग लिनु दिनु छैन, तर देशलाई अगाडि, जनतालाई अगाडि, स्वयं आफ्नै पनि दूरगामी हित हेर्ने हो भनेदेखि त सही दिशामा जानु पर्यो नि त। राज्य संयन्त्र, राज्यका काम कारबाहीहरू, व्यवहारहरू एउटा मुखले बोलेर मात्रै हुने भएदेखि, लेखेर मात्रै हुने भएदेखि त कहाँ पुगिसक्थ्यौँ नि हामी। अरू देशका भन्दा, विकसित देशका भन्दा उत्कृष्ट छन् कुनै कुनै हाम्रा दस्तावेजहरू। त्यो लेख्ने मान्छेहरू व्यवहारमा पुस्तकहरू कति राम्रा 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 गर्छौँ, तर त्यो कुराहरूमा व्यवहारमा देखाउन खोज्ने मान्छेले देखाउन पाइरहेको छैन।
व्यावहारिक रूपमा कार्यान्वयन हुन चाहिँ सकेन।
जो देखाउने ठाउँमा छन् तिनीहरू चाहिँ देखाउने सामर्थ्य छैन, सोच छैन, व्यवहार छैन, होइन? शक्ति केन्द्र धाउने र भजन ओठे भक्ति गाउनमै मग्न त्यो भएपछि त्यसरी आफ्नो मात्रै व्यक्तिगत हित मात्रै हेर्ने प्रवृत्ति चाहिँ हामीले परित्याग गर्नै पर्छ। यसमा अन्यथा ठान्नु हुँदैन। यो कसैप्रति कुनै होइन पूर्वाग्रह र कुनै आग्रह के पनि होइन। यो एउटा सल्लाह हो, मेरो आत्मीय सल्लाह। साह्रै नै बितिसकेको छ, समय बर्बाद भइसकेको छ देशका लागि। त्यसो भएको हुनाले हामीले अब नितान्त सजग हुन आवश्यक छ।
तपाईँहरूसँग जस्ता विज्ञहरूसँग सरकारले कुनै सुझाव लिने गरेको छ बेला बेलामा कुराकानी हुन्छ?
बिल्कुलै छैन, बिल्कुलै छैन। हामी भनेको त किनभने भयो भने नि शक्ति केन्द्र धाउने र ओठे भक्ति गाउनुलाई नै यहाँ चाहिँ त्यो ठुलो योग्यता मानिन्छ। हामी त पऱ्यौँ अन्तर्राष्ट्रिय क्षमता र प्रतिस्पर्धामा उत्रेर, खरो उत्रेर केही आर्जन गरेका मान्छे। त्यो गर्न सकिँदैन। सधैँ आफूलाई अलिकति अध्ययनशील राख्नै पर्ने हुन्छ। कतिखेर फुर्सद, आफ्नो संस्कारै हुँदैन त्यो, होइन? हामीले कसैको बिगार्न खोजिया त हुँदैन नि। हामी त सघाउन जहिले पनि यो त हाम्रो धर्म हो, त्यो अप्रत्यक्ष रूपमा गरिरहेको छ, सघाउन खोजिराखिएको छ विभिन्न उसमा। हजारौँ विद्यार्थीहरूलाई हजारौँ कैयौँ प्रकाशनहरू गरेर के समाजलाई राम्रो गर्न खोजिया छैन?
डाक्टर साहब
छ, तर गर्न दिनु पर्यो, मञ्च दिनु पर्यो। खै त्यो मञ्च दिनेको त यहाँ के right man in the right man भनेको को हो भन्दाखेरि आफ्नो खेमाको, आफ्नो दलको, आफ्नो कहाँको नातेदार हो कि होइन त्यसमा ऊ छ, होइन?
विडम्बना छ।
आफ्नो मान्छे हो भनेदेखि ऊ चाहिँ ओभरसियर पास गरेर अथवा शास्त्री पास गरेर आएको छ भने पनि ऊ इन्जिनियर बनाइन्छ, उसको दरबन्दीमा त्यहाँ खटाइन्छ। यो त देखिया पनि छ कैयौँपल्ट, त्यो हुनु हुँदैन।
हजुर डाक्टर साहब, कार्यक्रमको निर्धारित समय सकियो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् मधुसूदनजी, धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई, तपाईँलाई विशेष गरिकन र हिमालय टिभीलाई पनि सबै तपाईँहरूको सहकर्मी सबैहरूलाई र श्रोतागण, दर्शकवृन्द सबैमा मेरो हार्दिक धन्यवाद छ।
कार्यक्रम समय सन्दर्भ आजलाई यहीँ सकिन्छ। आज हामीले मुलुकको विकासको मोडल कस्तो हुनुपर्छ भनेर कुराकानी गऱ्यौँ। डाक्टर एकराज ओझा हामीसँग हुनुहुन्थ्यो। भोलि फेरि फरक विषयमा फरक अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तुता मधुसूदनलाई पनि बिदा दिनुहोस्। नमस्ते।